हुँदैन। युवाहरू एकजुट हुनुपर्छ र युवाहरू एकजुट भएको खण्डमा हामीले धेरै ठुला पहाडहरू फोर्न सक्छौँ। त हामी हाम्रो विकास निर्माण गर्न किन सक्दैनौँ? हामीले जसरी भए पनि राज्यलाई एउटा भूमिका निर्वाह गर्नु छ। देश बलियो बनाउनका लागि समाज बलियो हुनुपर्छ, समाज बलियो हुनको लागि परिवार बलियो हुनुपर्छ। त्यसप्रति हामीले ध्यान दिन आवश्यक छ।
कसैलाई पनि नाम नचिनाऊ। मैले कतिपय भाइ बहिनीहरूलाई थप्पड पनि लगाएँ केही वर्ष अगाडि। उहाँका अभिभावकलाई कतिपय मैले आदर सत्कारपूर्वक आफ्ना विचारहरू दिएँ, तर सायद उहाँहरूको अभिभावकले पनि सुन्नु भएन। सायद आज उहाँहरू कतिपयहरू अस्तव्यस्तमै जिन्दगीमा हुनुहुन्छ।
चम्किरहे युवा भाइहरू, चम्किरहे युवा भाइहरू आकाशको तारो, चम्किरहनु युवा भाइ हो आकाशको तारो, विकास गर्दै अगाडि बढ्नु, जुन विकास गर्दै अगाडि बढ्नु, बढ्नेछौ सबै बगरवासीको प्यारो। हस्त धन्यवाद।
संस्था स्थापना भइसकेपछि संस्था जीवन्त राख्नको लागि वर्षको एक पटक साधारण सभा हुनुपर्छ। सायद
पार्टी आफ्नो ठाउँमा छ, सिर्फ हामीले पार्टीलाई कसरी प्रयोग गर्नुपर्छ भने चुनावको बेलामा चाहिँ हामीले पार्टीलाई प्रयोग गरौँ, अरू चाहिँ हामी सबै मर्दाको मन्दी र मलामी र पर्दाको जन्ती सबै हामी एकै नै सोच्नुपर्छ।
ल है मिठो मुखले भएन, राम्रोसँग अनुरोध गरियो भएन, तलमाथि केही गर्नुपर्ने कि भनेर माथि दलबलसहित पनि गइयो, गाउँ परिषद हुँदा पनि गइयो। त्यतिखेर चाहिँ उहाँहरूले मिठो मसिनो कुरा गर्नुभयो, पछि बजेटमा छुट्याइदिनु भएन, छुट्याएको पनि दिनु भएन। त्यस हिसाबले गर्दा सधैँ चाहिँ स्पोन्सरै खोजेर विदेशमा बसेकालाई ल है पैसा ल्याऊ भनेर, यहाँ बसेकालाई ल है दुई चार पैसा दियो।
मैले एउटा भन्ने गरेको थिएँ चुनावको बेलामा पनि म बगरमा बसेको हुनाले मैले बगरैबाट एउटा सुरु गरौँला।
एउटा चाहिँ अभियान चलाएर सञ्चालन गर्नुहोस्। त्यसको लागि छुट्टै सिमेन्टको व्यवस्था हुन्छ, तपाईँहरूलाई त्यसको छुट्टै पैसा आउँछ। र अर्को कुरा यो यसलाई यिनीहरूलाई क्लबको लागि खेलकुद मैदानको आवश्यकता देखियो र त्यो खेलकुद मैदानको लागि या अन्यत्र भन्नुहुन्छ भने अब हामी अन्यत्र पनि व्यवस्था गरौँला। अहिले तत्कालको लागि खेलकुद मैदानलाई अब आउने आर्थिक बजेटमा 2078-79 को बजेटबाट वडा समितिको तर्फबाट 1 लाख रुपियाँसम्म हामी विनियोजन गरिदिन्छौँ क्लबको लागि 1 लाख रुपियाँ। अलिकति ढुक्क भएर भन्नुहोस्। अरू अब बन्ने समिति नीतिगत रूपमा चुस्त दुरुस्त बनोस् र आगामी कामहरू जस्तो अहिलेको समितिले पारदर्शिता हिसाबले काम गर्छ त्यस्तै गर्ने समिति बनोस्। त्यही शुभकामना दिँदै मेरो वक्तव्य अन्त्य गर्छु। धन्यवाद।
पत्रकार मित्र सबैलाई मेरो हार्दिक नमस्कार छ। कार्यक्रम सञ्चालकज्यूले अघि मेरो बारेमा धेरै बयान त गर्नुभयो, सायद त्यति बयान गर्ने योग्यता पक्कै पनि छैन होला म। तर पनि यो बगरफाटमा यो क्लबको स्थापना कालदेखि प्रत्यक्ष रूपमा म भूगोलको हिसाबले खोलापारी रहे तापनि मेरो मनमुटु, मेरो जन्मभूमि, मेरो मल्लास जन्मभूमि, अझै पनि म म्याग्दीले भए पनि मल्लाजी अथवा पर्वती भन्न रुचाउँछु। मेरा सम्पूर्ण दाजुभाइ, इष्टमित्र, बचपनका साथीहरू यही पर्वतमा हुनुहुन्छ। म भूगोलको हिसाबले टाढा रहे तापनि म भूगोललाई टाढा मान्दिनँ र यो स्थापना कालदेखि प्रत्यक्ष रूपमा म रहिआएको हुनाले अझै पनि मलाई धेरै माया लाग्छ र आज पनि फेरि म यो क्लबको अधिवेशनमा थोरै आफ्नो उपस्थिति जनाउनको लागि यहाँ आएको छु। स्थापना कालमा लाई थोरै स्मरण गर्न चाहे मैले। यस बगरफाटमा 2068 सालमा एउटा सुदूरपश्चिमको व्यक्ति दत्तलाल जैसी, उहाँलाई म स्मरण गर्न चाहन्छु। उहाँको पहलबाट यो क्लबको स्थापना भएको। उहाँले धेरै मरिमेट्नु भएको थियो, हामीले उहाँलाई भुल्नु हुँदैन, किनकि उहाँको पूर्व अथवा संस्थापक अध्यक्षको रूपमा उहाँले बगरफाटका युवाहरूलाई एकत्रित गर्नुभयो। हो त्यति बेला यस बगरफाटमा बजारीकरण भएको थिएन, एउटा सानो गाउँको रूपमा थियो। बगरफाटमा मोटर बाटो थिएन, एउटा झोलुङ्गे पुलबाट वारिपारी गर्ने अवस्थामा यहाँ बस्ती एकदम कमजोर कम थियो, 30-40 घर धुरी मात्र थियो करिब त्यति बेला। र त्यसपछि बिस्तारै बजारीकरण हुँदै जाँदा आज यस ठाउँ एउटा ठुलो बजारको रूपमा स्थापित भएको छ। र तत्कालीन अवस्थामा एउटा सुदूरपश्चिमको व्यक्ति दत्तलाल जैसीले यस क्लबको स्थापना गर्नुभयो र हामी त्यही आँगनमा आज घुम्न पाएका छौँ, रम्न पाएका छौँ। एकपल्ट उहाँलाई मैले सम्झन चाहन्छु। यस धरतीमा उहाँ नरहेर पनि उहाँको भूमिकालाई म कदर गर्न चाहन्छु। क्लब युवाहरूको एउटा नेतृत्व गर्ने संस्था हो। हामीले युवाहरूलाई चाहिँ देशको मेरुदण्ड मान्छौँ, युवाहरू नै यो देशको मेरुदण्ड हुन्, तर युवाहरूको भूमिका कहीँ कतै हामीले कमजोर रूपमा प्रस्तुत गऱ्यौँ कि जस्तो पनि लाग्छ। युवाहरूले यति धेरै भूमिका निर्वाह गर्नुपर्ने हो, क्लबमा रहेर धेरै काम गर्नुपर्छ हो, हामीलाई थाहा छ, तर समयकाल परिस्थितिले हामीलाई कहिलेकाहीँ आफ्नो भूमिका निर्वाह गर्न दिइरहेको नहुन पनि सक्छ। सायद हामीले यसभन्दा पहिले म आफै पनि यस क्लबमा एउटा उपाध्यक्षको रूपमा रहँदा पनि हामीले धेरै कार्यहरू गर्नु पर्थ्यो, तैपनि हामी त्यति बेला पनि चुक्यौँ, किनकि समयकाल परिस्थिति हामी अनुकूल नरहेको पनि हुन सक्थ्यो र एउटा हामी सिक्ने अवस्थामा पनि थियौँ होला। तर बिस्तारै अहिले धेरै युवाहरूको जमात यस बगरफाँटमा अहिले रहेको छ। युवाहरूले धेरै गर्न सकिन्छ। देश आफ्नो युवाहरू आज विभिन्न सङ्घ संस्थामा रहेर युवाहरूले आफ्नो भूमिका निर्वाह गरिरहेको अवस्थामा हामीले अब यस बगरफाँटलाई धेरै उज्जवल बनाउनु छ, यहाँका विकृति विसङ्गतिहरू हटाउनु छ, यहाँका विभिन्न विकास निर्माणहरूमा युवाहरूले भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसमा अब युवाहरू जाग्नुपर्ने अवस्था छ। क्लबले अघि भगवत सरले भन्नुभयो, क्लबमा रहेर क्लबले धेरै काम गर्नुपर्छ हो, क्लबले धेरै काम गर्नुपर्छ, त्यसमा समाजको पनि महत्त्वपूर्ण भूमिका रहने गर्छ। समाजले युवाहरूलाई चाहिँ मार्गनिर्देश गर्नुपर्छ, अग्रजहरूले मार्गनिर्देश गर्नुपर्छ। विकृतिमा लागेका युवाहरूलाई चाहिँ समाजले पनि केही दण्ड सजायदेखि सुझाव सल्लाह दिन सक्नुपर्छ। अग्रजहरूको ठुलो भूमिका रहन्छ। त यो भन्दै गर्दा युवाहरू चाहिँ अग्रजहरूले मात्र गरिदिए हामी गरिदियो भनेर बस्नु कदापि हुँदैन। युवाहरूले धेरै गर्नुपर्छ। युवाहरूमा जोस जागर हुन्छ, त्यो जोस जागरलाई विकास निर्माणमा बदल्नु छ। बगरफाँटको कुरा गर्नुपर्दा आज यस ठाउँमा धेरै युवाहरू मैले देखिरहेको छु। पुराना हाम्रा साथीहरू जो हामी यस बगरफाँटमा सानसानो हुँदा खेल्ने साथीभाइहरू आजभोलि कम हुनुहुन्छ, धेरै देश परदेश लागिसक्नु भएको छ। नयाँ अनुहारका साथीभाइहरू यहाँ अहिले देखिरहेको छु मैले, र नयाँ साथीभाइहरूले अब यस बगरको विकास निर्माणमा धेरै भूमिका निर्वाह गर्नु छ। युवाहरू फुटेर होइन, जुटेर हो। हामीले दोष दिने गर्छौँ समयलाई, देशलाई, नेतालाई, राजनीतिलाई, तर युवाहरू राजनीतिको झुन्ड मात्र बन्नुभन्दा पनि हामीले आफ्नो समाजको, आफ्नो देशको विकासमा प्रथम पाइला चाल्न आवश्यक छ। हो, आस्थाको हिसाबले हामी विभिन्न सङ्घ संस्थामा होला, विभिन्न राजनीतिक प्रक्रियामा होला, तर त्यो रङ हामीले क्लबमा पर्न दिनु हुँदैन। युवाहरू एकजुट हुनुपर्छ र युवाहरू एकजुट भएको खण्डमा हामीले धेरै ठुला पहाडहरू फोर्न सक्छौँ। त हामी हाम्रो विकास निर्माण गर्न किन सक्दैनौँ? हामीले जसरी भए पनि राज्यलाई एउटा भूमिका निर्वाह गर्नु छ। देश बलियो बनाउनका लागि समाज बलियो हुनुपर्छ, समाज बलियो हुनको लागि परिवार बलियो हुनुपर्छ। त्यसप्रति हामीले ध्यान दिन आवश्यक छ। र हामीले अबका दिनहरूमा मैले एउटा सल्लाहकारको हिसाबमा पनि मैले कति सल्लाह दिन सके सकिनँ, तर पनि फेरि पनि मैले अब यो कार्य अधिवेशन हुँदै गर्दा नयाँ आउने युवा साथीहरूलाई मैले एउटा आग्रह गर्न चाहन्छु कि अबको युवा क्लब सशक्त बनोस् र क्लबको कोष स्थापनादेखि लिएर विभिन्न सामाजिक कार्यहरूमा युवाहरूले भूमिका निर्वाह गर्न सकोस्। विभिन्न दैवी प्रकोप, बाढी पहिरोदेखि लिएर असहाय अपाङ्गताहरू भएका विभिन्न समाजका व्यक्तित्वहरूलाई चाहिँ सहयोग गर्न सकोस्। त्यो क्लब अबको आवश्यकता छ र त्यो काम गर्नको लागि युवा साथीहरूमा मैले भरपुर जोस दिएको छु, विश्वास दिएको छु, आँट दिएको छु र त्यो मेरो विश्वास पक्कै पनि यहाँहरूले पुरा गर्नुहुनेछ। हामी सबैको विश्वास त्यो पुरा भएको खण्डमा पक्कै पनि हामी खुसी रहनेछौँ। र अबको आएका दिनहरूमा युवा साथीहरूले हिजोको विगतका कुराहरूलाई भुलिदिएर हिजो हामीले के गर्यौँ गरेनौँ, अब त्योतिर फर्केर होइन कि हामी पछि फर्केर होइन, अगाडि हेरेर अगाडि बढ्नु छ। विकास निर्माणदेखि लिएर विभिन्न कार्यहरूमा युवाहरू अगाडि बढ्नु आवश्यक छ। क्लबको एउटा हामीले क्लब मजबुत बनाउनका लागि विभिन्न अहिले स्थानीय सरकार छ, स्थानीय प्रतिनिधिज्यू आजको प्रमुख अतिथि हुनुहुन्छ। पक्कै पनि बगरफाँटको युवा क्लबलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु कि हामीले अन्यत्र युवा क्लबहरूले यही वडा नम्बर 3-2 का माझमाटका अथवा जलजलाका युवा क्लबहरूले विभिन्न तरिकाबाट उहाँहरूले जुन सरकारी सहयोग रकम उपलब्ध गराउनु भयो, तर मलाई लाग्छ बगरफाँटमा त्यति ध्यान दिए जस्तो लाग्दैन। र स्थानीय स्तरले पनि मलाई लाग्छ, स्थानीय स्तरले, मैले यहाँ कुनै घोचपेच गर्न खोजेको होइन, स्थानीय स्तरले पनि हाम्रो यस बगरफाँटलाई अलिकति दोस्रो नजरले हेरे जस्तो भान हुन्छ। किनकि अलिकति विकास निर्माणको कुराहरूदेखि लिएर पछिल्लो क्रममा केही भएको छ, तर पनि हाम्रो अवधिमा चाहिँ स्थानीय स्तरबाट हामीले त्यति सहयोग पाएका होइनौँ। र अबको क्रममा स्थानीय सरकारले पनि, वडाले पनि यस क्लबलाई विभिन्न साथ सहयोग दियोस् र वडा मार्फत आउने बजेटहरूमा पनि यस क्लबलाई पनि उपलब्ध गराइयोस् र यस क्लबलाई पनि जर्दलाको एउटा अङ्गको रूपमा स्थानीय सरकारले हेरोस्, मेरो आग्रह छ। र आगामी दिनमा युवाहरूले स्थानीय सरकारसँगै समन्वय गरेर अगाडि बढ्नेछ र यहाँ समाजले हातेमालो गर्नेछ। अघि मगन दाइले भन्नुभयो 2 र 3 का कुरा, हामी भूगोलले कहिले पनि हामी टाढा हुन सक्दैनौँ। एउटा झापाको केपी ओली प्रधानमन्त्री हुँदैमा झापाले हुन सक्दैन, एउटा डडेलधुराको शेरबहादुर प्रधानमन्त्री हुँदैमा डडेलधुरा यो देश डडेलधुरा मात्र हुन सक्दैन। भूगोलले फरक पार्ने होइन, हाम्रो कामले फरक पार्छ, व्यवहारले फरक पार्छ, हाम्रो सोचाइले फरक पार्छ। तसर्थ हामी कुनै भूगोलको लागि 1 2 3 नबनाऊ, हामी एकजुट बनेर अगाडि बढौँ, युवाहरू बिचमा हातेमालो गरौँ, आमा समूहदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग हामी हातेमालो गरौँ र सँगै अगाडि बढौँ। त्यसको लागि सबै युवाहरूले अब एउटा एकाग्र मन गरेर एकजुट बनेर अगाडि बढ्नुहुनेछ भन्दै अबको आगामी यस अधिवेशनबाट चयन हुने समितिलाई अग्रिम शुभकामना दिँदै अबको समिति चुस्त दुरुस्त बनोस् भन्ने शुभकामना सहित मेरो शुभकामना मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय यस क्लबका सल्लाहकार समितिका संयोजक आदरणीय दाजु इन्द्र बरुवाल।
को हामी सेरोफेरोमा आइसकेका छौँ। यहाँसम्म आउँदा धेरै कामहरू गर्नुपर्ने थियो, तर देशको विषम परिस्थिति, विभिन्न कारणहरूका बावजुद भनौँ, सायद जुन गर्नुपर्ने कामहरू हुन सकेका छैनन् भने अर्कोतर्फ एउटा म के भन्न चाहन्छु भने यस बगरफाँटमा हाम्रो म्याग्दी जिल्लाका विभिन्न ठाउँहरूबाट, विभिन्न गाविस, विभिन्न गाउँटोलबाट आएर यहाँ बसोबास गर्नुभएको छ। मात्र पर्वत जिल्लाको जलजला अनि म्याग्दी जिल्लाका सम्पूर्ण भेगहरूबाट मात्र यो हाम्रो यो नयाँ फुलबारी बनेको छ। यहाँ विभिन्न जात जातिहरू, विभिन्न भाषाहरू सबै मिलेर बनेको एउटा सानो नयाँ एउटा अचम्मै विचित्र फुलबारी हो। यसमा धेरै विकासका सम्भावनाहरू छन्, तर अलिकति म युवा भाइ बहिनीहरूलाई विनम्रताका साथ, आग्रहका साथ भन्न के चाहन्छु भने कसैले पनि हजुरहरूको एउटा नैतिकता, स्वाभिमान, आदर सत्कारको विकास गर्नका लागि तपाईँहरू कतै गलत लाइनमा लाग्नुभयो भने तपाईँहरूलाई गाली गर्ने, नयाँ सुझाव दिने गर्नुहुन्छ। त्यसलाई आत्मसात गर्नुहोस्, त्यसलाई मनन गर्नुहोस्, तर त्यसलाई घृणा गर्ने किसिमका कामहरू नगरिदिनु हुन म आग्रह गर्दछु। किनकि हाम्रा युवाहरू अहिलेको यो 21औँ शताब्दीमा हाम्रा गाउँका जङ्गलका कुना काप्चाहरू, खोलाका तिरका ठुल्ठुला ढुङ्गाहरू, ओढारहरू, कसैका पुराना झुत्रे झात्रे छाप्रा मुनि बस्ने, यो अनैतिक काम गर्ने, यी अनैतिक सेवनहरू प्रयोग गर्ने यो वास्तवमा हाम्रो युवाहरूको लागि होइन। हाम्रा पुर्खाहरूले, हाम्रा बुवा आमाहरूले कति दुःख गरेर हजुरहरूलाई जन्म दिएर, पढाएर, हुर्काएर आज यहाँ ल्याउनु भएको छ। हिजो कति कठिनाइहरू थिए, तर आज तपाईँहरूलाई स्वर्ग छ, स्वर्ग छ। हरेक ठाउँ के लाउनु पर्यो, के खानु पर्यो, कहाँ जानु पर्यो, कति पैसा चाहियो, कस्तो किसिमको परिवेश परिभाषा चाहियो, परिकार चाहियो, सबै पुर्याउनु भएको छ। सबैभन्दा त तपाईँहरूमा त्यो नै ठुलो स्वर्ग हो। त्यसैलाई एउटा आत्मसात गरेर हामीले उहाँहरूको आँसु पुछ्न, भोलि देशको विकास गर्न कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई मनन गरेर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। कसैलाई पनि नाम नचिनाऊ, मैले कतिपय भाइ बहिनीहरूलाई थप्पड पनि लगाएँ केही वर्ष अगाडि। उहाँका अभिभावकलाई कतिपय मैले आदर सत्कारपूर्वक आफ्ना विचारहरू दिएँ, तर सायद उहाँहरूको अभिभावकले पनि सुन्नु भएन। सायद आज उहाँहरू कतिपयहरू अस्तव्यस्तमै जिन्दगीमा हुनुहुन्छ। त्यसैले कोही पनि मलाई त म अथवा लगायत कुनै पनि अभिभावकले राम्रो बोल्छ भने, एउटा विचार दिन्छ भने त्यसलाई आत्मसात गर्नुहोस्। तपाईँहरूले लिने सेवन विभिन्न किसिमका गलत प्रक्रियाहरूमा हामीले पैसा तिर्नु परेको छैन, जरिमाना तिर्नु परेको छैन, हामीले खुवाउनु परेको छैन, हामीलाई कहीँ कतै कुनै किसिमको अप्ठ्यारोमा पार्नु भएको छैन। त्यसैले एउटा राम्रो स्वच्छ विचार, राम्रो सुनौलो अवसरलाई जसले दिए पनि त्यसलाई एउटा राम्रो स्वच्छ भावना लिएर कदर गर्ने काम गर्नुहोस्। र अर्को अघि साथीहरूले भनिसक्नुभयो, हाम्रो बगरफाँडमा एकता एकदमै छ, एकता नभएको होइन, तर तैपनि कति कति बिचमा आफ्ना व्यक्तिगत स्वार्थ लिनेहरू साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको कारणले विभिन्न हाम्रो एउटा सानो यो भूभागलाई टुक्राउन खोज्नुहुन्छ। बेला बेलामा पटक पटक 2 3 भन्नुहुन्छ। हिजो हाम्रो बाजेका पुर्खादेखि नै यो वडा दुईवटा वडामा थियो। विभिन्न देशका कालखण्डको परिवेश चल्दै आए पनि आज पनि दुईटै वार्ड छ, यसमा कुनै आपत्तिजनक छैन। र म यसमा सधैँ बाँचुन्जेल यो दुईटा बगरफाँड मात्र बगरफाँड भन्ने गर्नुहोस्। एउटा कुनै कागजी प्रक्रियामा, कानुनी प्रक्रियामा, हस्तलेखनमा मात्र एउटा हामी 2 या 3 भन्न बाध्य हुन्छौँ भने, तर विकासका क्रममा हाम्रो भाइचाराको हिसाबमा कसैले पनि यसलाई 2-3 नभनिकन, यसलाई टुक्राउन नपुगिकन, राजनीतिको र पनि नमुछिकन र कुनै नाता कृपावादी विभिन्न कोणबाट पर राखेर विकासको दृष्टिमा हामी अगाडि बढ्यौँ भने हामीले विभिन्न कामहरू गर्न सक्छौँ। देशको विभिन्न।
यस हलमा उपस्थित हुनुभएका बगरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, खासै मलाई यस संस्थाको कानुनी सल्लाहकारको रूपमा बोलाएर अथवा कानुनी सल्लाहकारको रूपमा चाहिँ राखेर जुन यो स्थान दिनुभएको छ त्यसको लागि म अत्यन्त खुसी छु, तर अलि दुखी पनि छु है। संस्था स्थापना भइसकेपछि संस्थाको लागि, संस्था जीवन्त राख्नको लागि वर्षको एक पटक साधारण सभा हुनुपर्छ। सायद यो अधिवेशनको दिनमा चाहिँ मैले भेला देखेको थिएँ, सायद बिचबिचमा गर्नुभएको छ होला, तर मैले मेरो मानसपटलमा साधारण सभा भए जस्तो मलाई लाग्दैन। कानुनी सल्लाहकारले चाहिँ सायद हजुरहरूलाई वर्षको एकचोटि साधारण सभा गर्नुहोस् भनेर चाहिँ भन्न मैले बिर्सेछु कि जस्तो लाग्यो। अनि त्यसको साथसाथै वर्षको एकचोटि कमसेकम अडिट गर्नुपर्छ। अडिट त पक्कै पनि भएको छ, नत्र चाहिँ नवीकरण हुँदैन। यी कुराहरू संस्था जीवन्त राख्नको लागि हामीले गर्नुपर्ने हुन्छ। संस्था भनेको चाहिँ कहिल्यै मर्दैन, तपाईँ हामी चाहिँ एक दिन मरेर जान्छौँ, यो ध्रुव सत्य कुरा हो। र यो संस्थाको रूपमा मात्र रहेर पनि कुनै अर्थ छैन। ठाउँ चाहिँ बगरफाँडमा रहेको सिद्ध बाबा युवा क्लबमा चाहिँ नाम रहेको छ, ढड्डामा पनि नाम रहेको छ, ब्यानर पनि टाँसिएको छ, तर युवा क्लबले गर्नुपर्ने काम के हो त? त्यो चाहिँ मैले देखेको छैन। खेल खेल्दैमा मात्र युवा क्लबको भूमिका निर्वाह हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। कमसेकम युवाहरू नजागेसम्म, जुन घरको युवा जाग्दैन त्यो घर चाहिँ व्यथितिको रूपमा चाहिँ गइसकेको हुन्छ। जुन समाजमा चाहिँ युवा जाग्दैन त्यो समाज चाहिँ कहिल्यै पनि अगाडि जान सक्दैन र देशमा पनि युवा अगाडि नलाएसम्म देश बन्न सक्दैन। त्यसैले हाम्रो समाजमा भएका युवाहरू जाग्नुपर्छ होला, विविध कारणहरू छन्, त्यसमा पनि जाग्न नसक्नुको कारणहरू सायद हामीले नै टेवा दिन सकेका छैनौँ होला जस्तो मलाई लाग्यो। हामीहरूले नै साथ सहयोग दिन सकेनौँ जस्तो लाग्यो। यदि तपाईँहरूले साथ सहयोग माग्नुभयो भने तन मन वचनले के सकिन्छ त्यो चाहिँ हामी दिन तत्पर छौँ र म छु पनि।
भर्खरै वर्षायामको समय आउँदैछ। वर्षायाम आयो भने हामी म्याग्दीको गुर्जा मुना जस्तै हामी हुनेछौँ। त्यसै कारणलाई पनि मध्यनजर गरी हामी यहाँका सम्पूर्ण सङ्घ संस्था, क्लब, अब सिद्ध बाबा विद्यालय सबैलाई हामीले समेटेर अगाडि बढ्न पर्ने अवस्था मैले देखिरहेको छु। र तर्केर होइन, फर्केर, फुटेर होइन, जुटेर हामी एकजुट भएर अगाडि बढ्न आवश्यक छ। र हामीले बगरफानमा एउटा के समस्या मैले के देखाएको छु भने म्याग्दीमा राजनीति गर्ने र पर्वतमा राजनीति गर्ने ढाँचा अलिकति फरक देखाएको छु। मैले यहाँ राजनीतिलाई जोड्न मात्रै खोजेको होइन कि हामीले समग्र यहाँ बगरवासीको समस्यालाई मैले मध्यनजर गर्दै यो कुरा उठाएको हो। तर किनभने उताको राजनीति र यहाँको राजनीति धेरै फरक छ। किनभने हाम्रो पर्वत जिल्ला यो सदरमुकामदेखि बगरफान एउटा दुर्गम जस्तै क्षेत्र परेको छ। र यसमा पनि किनकि सबै वडा कार्यालय माथि भएको र हाम्रो यहाँ बगरफानमा जनप्रतिनिधि नभएको कारणले पनि हो कि जस्तो पनि लाग्छ। किनभने म यहाँ बस्दै गर्दा हामीले बगरफानलाई बस्नुहुने जति पनि यहाँ दाजुभाइ तथा दिदीबहिनी सबै हो, सम्पूर्ण हुनुहुन्छ, उहाँ अलिकति पीडित नै देख्छु। किनकि सेवा सुविधाबाट अलिकति हामी वञ्चित नै छौँ। म्याग्दी जिल्लाको सदरमुकाम नजिकै भएको कारणले बगरफान यति विकास भएको र यहाँ जति पनि बगरफानमा बाहिरबाट आएर र म्याग्दी जिल्ला 41 गाविसबाट यहाँ आएर बस्नु भएको छौँ, बसेका छौँ। र अलिकति पालिका गाविस के हो माझफान वडा कार्यालयबाट पनि यहाँ अलिकति ध्यान नपुगेको हो कि जस्तो लाग्छ। आदरणीय हाम्रो मिनबहादुर कार्की दाई वडाबाट प्रतिनिधित्व गरेर यहाँ आउनु भएको छ। उहाँसँगै म के भन्न चाहन्छु भने अलिकति यहाँ फरक नै छ। किनभने यहाँको हाम्रो यहाँको हेराइ र उसो भने अलिकति फरक नै देखेका छु। किनभने विकासको क्रममा यहाँ त हुन त तीव्र गतिमा भएछ, तर पनि त्यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ लिडिङ गर्ने हामीले अपर्च्युनिटी नपाएको जस्तो पनि देख्छु। किनभने हामीलाई यहाँ काम गर्नु अलिकति सहज पनि छैन। तर हामी जुनसुकै पार्टी भए पनि हामीले कार्यलाई कहिले पनि अवरोध गर्नु हुँदैन, सबै मिलेर कार्यालय अगाडि बढाउनुपर्छ। पार्टी आफ्नो ठाउँमा छ, सिर्फ हामीले पार्टीलाई कसरी प्रयोग गर्नुपर्छ भने चुनावको बेला मात्रै हामीले पार्टीलाई प्रयोग गरौँ, अरू चाहिँ हामी सबै मर्दाको मन्दिर मलामी र पर्दाको जन्ती सबै हामी एकै नै सोध्नुपर्छ। र हामीले अब त्यसो गऱ्यो भने बगरफान विकास हुन सजिलो पनि छ। र मैले यहाँ के लागेछ भने बगरफानमा एउटा हाम्रो अलिकति बहुमतको कमी पनि छ। किनभने हाम्रो जति पनि मतदाताहरू हामी म्याग्दीका छौँ र कतिपय दाजुभाइहरूले यहाँ मतदाता नामावली पर्वतमा सार्नु भएको छ भने कतिपय दाजुभाइहरूले त्यो सार्नु भएको छैन। एउटा हाम्रो कमजोरी त्यो पनि छ। हामीले बसाइसराई गर्नु भने उचित मैले देख्दिनँ। हामी म्याग्दीको भए पनि हामीले मतदाता नामावली यहाँ पर्वतमा सार्न एकदम आवश्यक छ। किनभने भोलि हामीले यहाँ बगरफानबाट हामीले नेतृत्व लिनैपर्छ। या एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, जुनसुकै पार्टी भए पनि बगरफानबाट नेतृत्व गर्नै पर्छ। हामीले विगतको समयमा पनि त्यो नेतृत्व गर्नको लागि हामीले चयन गरेको थियौँ। तर सङ्घीय सरकार आएपछि अलिकति सङ्घीय सरकारले मतदाता नामावलीमा फरक ल्याइदियो। फरक ल्याइदिएपछि त्यो सफल हुन सकेन। हामी स्थानीय सरकारबाट बगरफानबाट हाम्रो कुनै पनि एकजना पनि पर्न सफल हुनु भएन। कारण त्यही नै थियो कि मतदाता नामावली म्याग्दीमा भएको र म्याग्दीमा भएको नामावली भएको व्यक्तिले बगरफानबाट उम्मेदवार दिन नपाइने अवस्था आइदियो। त्यो कारणले गर्दाखेरि पनि हामीले बगरफानमा योजनाहरू आउँदाखेरि योजनाबाट वञ्चित भइयो। किनकि यहाँ मतदाता नै कम छ। तपाईँको मतदाताको आधारमा योजनाहरू छनौट हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ यो अब समयमा र अब आउने जुन मतदाता नामावली निर्वाचन आयोगले अझै खोलेको छैन, त्यो खोलेपछि हामी सबैले जति पनि बगरफानमा घर धुरी हुनुहुन्छ उहाँहरूले छुटेको जतिले चाहिँ म यहाँ सार्नलाई अनुरोध पनि गर्छु, किनकि त्यो हाम्रो मतदाता पुरा भयो भने हाम्रो एउटा पावर बन्छ, पावर भयो भने हामीले वडासँग पालिकासँग हामीले एउटा लड्न सक्ने एउटा क्षमता प्राप्त हुन्छ। त्यो गर्न आवश्यक देख्छु। र अन्त्यमा म के गर्न चाहन्छु भने अब जुन अहिले अधिवेशनको चर्चा चलिरहेको छ, अधिवेशनमा निर्वाचित हुने सम्पूर्ण टिमहरूले सबैलाई समेटेर बगरफाँट आमा समूह, जनजाति दलित सञ्जाल, ब्राह्मण समाज, क्षेत्रीय समाज, सिद्ध बाबा प्राथमिक विद्यालय सबैलाई समेटेर र हामीले जुन यस बाटोको बगरफाँटको बाटोको लागि ध्यान केन्द्रित गर्दै सबै एकजुट भएर हामीले एउटा निवेदन पेश गर्न पर्ने मैले देख्छु। यसैलाई यो टिमले एउटा नेतृत्व भूमिका खेल्न सकोस् र यो जुन अहिले चयन हुने टिमहरूलाई शुभकामना व्यक्त गर्दै 2058 सालको नयाँ वर्षले अब हामी माझ प्रवेश गर्दैछ। यस प्रवेश गर्ने क्रममा सम्पूर्ण बगरफाँट दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा नयाँ सालको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। गल्तीप्रति क्षमा चाहँदै हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाजु टिका माइलीपारज्यू। यहाँ।
अनुसार गर्दैछ, गरेकोलाई हामीले प्रोत्साहन दिनुपर्छ। अब क्षमता नभएको अथवा आफ्नो हातमा शक्ति नभएको अवस्थामा सबै कुरा गर्न सकिने होइन, गर्दै जाँदा हुँदै जाने हो। र कतिपय व्यवहारमा अरू सामाजिक विभिन्न भनौँ न भेदभावहरूलाई हटाएर युवा क्लबले चाहिँ स्वच्छ तरिकाले काम गर्छ भन्ने कतिपय कुराहरू चाहिँ ले उदाहरण पनि दिन सकेको छ। जे सकेको छ त्यसलाई धन्यवाद दिनुपर्छ। गर्दै जाँदा कमी कमजोरी हुन्छ। अब यो क्लबका सदस्यहरू हाम्रो देशमा बेरोजगारको स्थिति बडो भयानक छ। रोजगारी खोज्न विदेश जानै पर्छ। जाने क्रममा अब एउटा साथी युवा क्लबको साथी गयो भन्दैमा यो क्लब निदाउनुहुन्न। यसमा एउटा अब बन्ने भनौँ न यो कार्य समितिले एउटा सिस्टम बनाओस्, जुन सिस्टममा छिरेपछि त्यो सिस्टमले नै काम गर्ने वातावरण बनाओस् र सिस्टम अनुसार चल्ने हो भनेपछि एउटा साथी गएर यहाँ कुनै फरक नपरोस्, त्यसको बदलामा अर्को साथी निमित्त भएर पनि काम गर्न सकोस्, त्यस्तो वातावरण बन्न सक्नुपर्छ। युवा क्लबले अब एउटा काम यो एउटा यो भूगोलमा अल्झिएर यो वडाको हो भन्ने चाहिँ कुरा बाहिर हुनै हुन्न। यो त व्यापक हुन्छ यसको भूगोल त। अब यो जिल्ला मात्रै नभएर अर्को जिल्लामा नै जान सक्छ। राम्रा कार्यक्रमहरू गर्दै जाने हो भने विभिन्न ठाउँमा अब यसलाई कसैले रोक्दैन। कार्यक्रम हुनु पर्यो, राम्रा गर्दै जानु पर्यो, एकैचोटि हुन सक्दैन, गर्दै जाने हो, सिक्दै जाने हो। कामले काम सिकाउँछ अनि मात्रै बल्ल पछि सफल हुने हो। त्यसपछि मात्रै बल्ल संस्थापन गर्नेहरूले फल्नाले संस्थापन गरेका थिए र अहिले यस्तो हुन सकियो, यस्तो काम गर्न सकियो भन्ने पछि इतिहासले बताउने हो। त्यसकारणले अब एउटा सिस्टम बनाउने र चल्ने वातावरण क्लबमा हुन सकोस्।
जहाँसुकै चलाएकै 20 वर्षसम्म क्लबले नै चलाएको देखियो, किनभने अब सरकार नभएको अवस्था थियो, यता स्थानीय सञ्चालन नभएको अवस्था थियो। र अहिले सबभन्दा क्लबको केमा देखियो भन्दाखेरि चुनावमा आउँछ एउटा जसका केटा छन्, जसका चाहिँ गर्छन् र उसैले चुनाव दिन्छ। आउँछन् र उनीहरू आउँछन्, यहाँ भाषण छाड्छन्, अब त्यो दिन सबै व्यवस्था हुन्छ, अनि भोलिपल्ट उनीहरू जान्छन्, उनीहरूको पछि पछि जान्छ। मैले एउटा भन्ने गरेको थिएँ चुनावको बेलामा पनि म बगरमा बसेको हुनाले मैले बगरैबाट एउटा सुरु गरौँला, माग्ने कुरो त हो नि, हामी बगरैबाट यहीँबाट गर्दै गर्दा जाउँला भन्ने आएको थियो। आज भाइ सब भोलि हार्नु पऱ्यो, हो हार्नु पऱ्यो। अहिले जनप्रतिनिधिहरू हुनुहुन्छ, यो हाम्रो निर्वाची हुनुहुन्छ, तर उहाँ यही वार्डको हुनुहुन्छ। अब 5जना जनप्रतिनिधि हुँदाखेरि पनि यो बगराको लागि अलि हो अब अलिकति त्यो धेरै पल्टिनले हेरिएको छ। हुन त विकास भएको छैन भन्नु छैन, बाटो आएको छ, घाटे आएको छ, टर्मिनल भएको छ, हाम्रो माथि यहीँ माथि चौरमा पनि त्यसो औद्योगिक क्षेत्र बनेको छ। यो विकास नआएको होइन, तर विकास आयो भनेर मलाई अघि नै भनिसक्नुभयो। अहिले भर्खरै नाकाबन्दी हुँदाखेरि हामी यहाँबाट पारी जान पाएनौँ। अब हाम्रो यो समाजमा भोलि नाकाबन्दी नै हुने र खोलाले बाटो लाने हो भनेपछि हामी यहीँको यहीँको छ। एउटा लास पऱ्यो भनेपछि अहिले म्याग्दीमा लगेर यसो पोस्टमार्टम गरिन्थ्यो, अहिले पर्वत लान पर्ने भयो, यहाँ एउटा पऱ्यो भने एउटै चाहिने यहाँ स्वास्थ्य चौकीको नै आवश्यक छ। तर अब यो महिला दिदीहरू र युवकहरू सब एकजुट मिलेर हातमा साथ गरेर माग्ने हो क्या, आफ्नो आफ्नो घरबाट हालेर जेबाट हालेर कसैले राजनीति गर्दैन, माग्ने एउटा प्लान बन्नुपर्छ। हो आमा समूहहरू एकजुट भएर हिँड्नु हो, पैसा त हाम्रै होला नि, तर उहाँहरूको नेतृत्वले गर्दाखेरि हेर्नु त जे कार्य गरेर भनेर हामीले अहिले आफ्नो भवन गर्न पाइनु भयो। अहिले ऊ कतिपल्ट पिपलको बुढा पनि बसियो, कतिपल्ट स्कुलमा पनि गएर बसियो, कहिले कहाँ गएर जान्छ। चारजनाको बैठक हुँदाखेरि पनि हामीलाई त्यस्तो थियो, एउटा आमाहरू सक्रिय हुनुभयो, सक्रिय भएर यो त चाहिँ लगानी गर्नुभयो। यसरी क्लबले पनि अब यसरी चाहिँ नि गरोस् भन्दै र पुरानो कार्य समितिलाई पनि शुभकामना दिँदै अब आउने तुरन्त दुरुस्त नयाँ समितिले जो जाँगरले चाहिँ यो बगरलाई हिँडल गरौँ। हामी कति ठाउँ जहाँसुकैका छौँ, जहाँसुकै आएर एक ठाउँ एउटा छिमेकी भएर बसेका छौँ, उसको माया उसलाई लाओस्, उसको माया उसलाई लाओस्। हेमा बाहिरबाट पुलिसले ऊ पारिबेनी उहाँ वारीबेनीमा आएर बगरमा आएर पारीका रोजी खाएर रातारात गरेर यहाँ कति हुल्लागल्ला पनि मचाइराखेका छन्। अब क्लब पुलिसले फोन गर्यो, पुलिसले आउने बेलामा उनीहरू भइसकेका हुन्छन्। यो पनि एकदम क्लबले एकदम यो पनि चेतनशील होस् भन्दै अब आउने 78 सालको नयाँ सालले सबलाई शान्ति छास भन्दै मेरा दुई शुभकामना म यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद।
गरिसकेको अवस्था छ। र तदर्थ समिति 2068 कुन महिना छ त्यो त थाहा भएन, भए पनि 2068 69मा दोस्रो अधिवेशन पहिलो चाहिँ तदर्थ समितिलाई भनिँदो रहेछ र दोस्रो अधिवेशन 2069 मा भएको छ। 69 3 असार 2 गते भएको रहेछ। यस हिसाबमा यसको कार्यावधि 2 वर्षको हुने, कार्य समितिको कार्यकाल भनेको 2 वर्ष र 2069 3 2मा दोस्रो अधिवेशन भएको र कार्य समिति चयन गरिएको र यसको समयावधि भनेको 2071 असार 2 गते हुनुपर्ने र 2071 7 महिना कार्तिकको 1 गते तेस्रो अधिवेशन यानि कि त्यस कार्यक्रमको अध्यक्ष म भएको छु। र त्यसपछि विधानअनुसार 2 वर्ष कार्यकाल हुनुपर्नेमा आजसम्म 3वटा कार्यकाल हुनुपर्थ्यो, 3वटा कार्यकाल यानि कि छैटौँ अधिवेशन हुनुपर्थ्यो, तर अहिले चौथो मात्र भएको छ। त्यस हिसाबमा यहाँ पक्कै केही कमी कमजोरी भएकै हो, किनकि 2 वर्ष पुरा हुँदा बित्तिकै यसको अधिवेशन हुनुपर्ने 73 असार 3 गते अधिवेशन गर्नुपर्ने, तर विविध कारणवश गर्न सकिएन। यसमा हामी क्षमा प्रार्थी छौँ। पक्कै पनि हिजोको दिनमा क्लबले केही गर्ने प्रयास गरेकै हो र हिजोको दिनमा हामी युवाहरू, म जब यसको स्थापना 2068 सालमा भयो त्यतिखेर म काठमाडौँ अध्ययनको सिलसिलामा थिएँ र 2070 सालमा म घरमा फर्किएँ र 2071 सालमा म अध्यक्षको रूपमा रहेँ र सम्पूर्ण साथीभाइहरूको एउटा चाहिँ प्रशंसा भनौँ अथवा चाहिँ प्रोत्साहन दाइ हुनैपर्छ, दाइ भयो भने हामीले सपोर्ट पनि गर्छौँ र केही हुन्छ भन्ने जुन भाइहरूको आश थियो त्यो आश सायद पुरा हुन सकेन। किनकि पहिला पनि भनिसक्नु भएको छ यो क्लब भनेको खेल्ने मात्र होइन। हुन त त्यतिखेर म एउटा सामान्य गेम खेल्थेँ र मलाई लाग्थ्यो एउटा ग्राउन्ड पनि आवश्यकता पर्छ, जसले गर्दा जुन हाम्रो ग्राउन्ड छैन त्यो ग्राउन्ड चाहिँ बनाउनुपर्छ भनेर पनि हामीले सोचियो र दसमान छन्टा उहाँलाई चाहिँ अनुरोध गरियो र हाम्रो जुन कार्य समिति छ कार्य समितिले ग्राउन्ड पनि सम्हाल्ने काम गर्यो। त्यसपछि अब जुन ठुलो आकारमा बजेट आवश्यकता पर्थ्यो त्यो बजेट हामीले प्राप्त गर्न सकिएन र हामीले आफै पनि उठाउन नसकिने र प्रत्येक वर्ष स्पोन्सर मात्र खोजेर पनि भएन। र पहिलो वर्ष 2071मै हामी देउसी भैलो कार्यक्रम पनि गरियो, जसमा आमा समूहको पूर्ण रूपमा साथ थियो र यहाँ बग्रावासी समाजसेवीहरूको पनि ठुलो साथ सहयोग थियो, जसले गर्दा 80-90 हजार जति जुन हिजोको दिनमा माइनस थियो त्यो कार्यकालमा देउसी भैलो कार्यक्रम राखेर त्यसलाई प्लस पोइन्टमा गरियो, प्लस गरियो। तर जुन सोचेअनुसार काम गर्न हामीले सकेनौँ र हामी यो बजेटको लागि अब 2, 2.5, 3 वर्ष जति त बुझ्नै पनि लाग्यो, किनकि कहिले पनि काम नगरेको, सदस्य पनि नभएको, क्लबमा आबद्ध नभएको, क्लबको जुन चाहिँ यो विधि विधान छ त्यो पनि राम्रोसँग थाहा नभएको र बजेट कहाँबाट निकास हुन्छ भने त्यो पनि थाहा नभएको, त्यो हिसाबले गर्दा अलिक केराटी नै जस्तो भयो। 2, 2.5 वर्ष जति काँचो काँचो पाराले चाहिँ गइयो। त्यसपछि पछि बुझियो बजेट त माथिबाट आउँदो रहेछ, हामीले यहाँ इन्कम चाहिँ स्रोतहरू गराउन सकिँदो रहेछ। त्यो हिसाबले गर्दा हामीले चाहिँ माथि एउटा गाउँ परिषद हुन्थ्यो, गाउँ परिषदमा चाहिँ बजेट विनियोजनको लागि हामीले विभिन्न कागजपत्र, कार्यक्रम योजना सबै लगेर हामी गयौँ। जाँदा चाहिँ आमा समूहलाई सिधै आउने, जनजाति समूहलाई सिधै आउने, अन्य विभिन्न जुन चाहिँ शीर्षक छ शीर्षकमै सिधा आउने, क्लबलाई चाहिँ कुनै न कुनै समूहलाई चाहिँ ल है देल 20,000 देल 15,000 देल भनेर चाहिँ भन्ने। पहिला पनि त्यस्तै भयो। आमा समूहको कोषबाट जुन उहाँलाई छुट्याइएको थियो उहाँहरूलाई नै 20,000 ल है क्लबलाई भनेर सायद त्यो मन्जुरीमा उहाँहरूले चाहिँ यो छनौट गर्नुभएको थियो, यो छुट्याइदिनु भएको थियो, पाइएको भनेको 20,000 गाउँ परिषदबाट। र पछिल्लो समय 2073 सालमा त्यो कार्ययोजना लगेर गइयो र यो पनि हाम्रो यहाँ प्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधि, उहाँहरूकै चाहिँ प्रस्तावमा उहाँहरूले नै उहाँहरूकै सल्लाह सुझावमा कार्ययोजना लगेर गइयो। त्यसमा चाहिँ यो भ्याट बिल प्लस चाहिँ अनि तार जाली हामीले किनिएका थियौँ, प्लस चाहिँ त्यहाँ खर्चहरू पनि भएको थियो। यो सम्पूर्ण खर्च 1,20,000 समथिङको हामीले कार्ययोजना पेस गरेका थियौँ र त्यतिखेर 1,50,000 छुट्याएको थियो गाउँ परिषदबाट। सङ्घ संस्था भनेर विशेष त क्लबलाई रहेछ त्यो 1,50,000 छुट्याइएकोमा पछि प्राप्त गर्ने क्रममा 70 65 कि 70 65,000 भनेर भनियो र 65,000 दुईवटा क्लबले बाँड्नुपर्छ भन्ने कुरा पनि गरियो। दुईवटा क्लब, एउटा हिमसोसली, एउटा चाहिँ सिद्ध बाबा युवा क्लब। तर त्यो पछि हामी चाहिँ लिन जाँदा उहाँहरूले चाहिँ खाताको कुरा गर्नुभयो। खाता पनि हामीले त्यो सञ्चालन गऱ्यौँ, तर त्यो खातामा पैसा पनि आएन। पछि बुझ्न जाँदा पैसा पनि प्राप्त गरेनौँ र त्यो पैसा अझै पनि प्राप्त भएको छैन। कुरा गर्दै जाँदा अब अझैसम्म धुर्मुरी कुरा गर्नुहुन्छ उहाँहरू। त्यही हिसाबले गर्दा विकास भन्ने कुरा बजेटले हो भने बजेट नभइकन केही पनि काम देखिँदैन। कतिपयले भन्नुहुन्छ क्लबले केही पनि गरेन, पक्कै पनि देखिने काम गरेन, कसै व्यक्तिको घर नबनाउने होला। त्यस हिसाबले गर्दा व्यक्तिको चाहिँ जग्गा पनि नकिनिदिने होला, घर जग्गा जमिन पनि जोड्दैन क्लबले। क्लब भनेको सामाजिक काम गर्ने हो, सरसफाइ गर्ने होला, प्लस अन्य यहाँको विकृति विसङ्गतिहरूको चाहिँ हटाउने काम पनि गर्ने होला। त्यस हिसाबले गर्दा विकास निर्माणको काममा पनि हामीले टेवा पुर्याएका छौँ। त्यस हिसाबले गर्दा अब जुन मुकुन्द दाइले केही कुरा राख्नुभयो, क्लब सुतेको जस्तो, क्लबको नामै नआएको, हरेक मान्छेले के सोच्नुपर्छ भने आफ्नो हैसियत क्षमता के त्यो पनि सोच्नुपर्छ। आफू कुन चाहिँ संस्थामा आबद्ध छु, त्यो संस्थालाई कतिको उचाइमा पुर्याएको छु। हामी कस्ता छौँ, पदखोर छौँ, हामी पदको लोभ गर्छौँ, अध्यक्ष हुन पाए, उपाध्यक्ष हुन पाए। तर त्यो संस्थामा आबद्ध भइसकेपछि त्यो संस्थालाई उचाइमा पुर्याएको छौँ कि छैनौँ त्यो बुझौँ न। थाहा छ सहकारी कसरी चलिरहेको छ हामीलाई थाहा छ, अरू अरू सङ्घ संस्था कसरी चलाएका छन्। त्यस हिसाबले गर्दा कुनै पनि संस्थामा आबद्ध भइसकेपछि त्योमा चाहिँ आफ्नो चाहिँ कतिको योगदान रह्यो त्यो पनि सोच्नुपर्ने होला। त्यस हिसाबले गर्दा पहिला आफूलाई अध्ययन गरौँ, आफूलाई पढौँ, त्यसपछि बल्ल अन्य यसले गर्यो गरेन त्यो कुरा गर्ने हो, त्यसको मूल्याङ्कन गर्ने हो। यहाँ त कस्तो छ, क्लबले गरेन, के गर्दैन पनि यो क्लबले? तपाईँले मैले भनिसकेँ 71 सालमा अधिवेशन भएको थियो, कार्य समिति चयन भयो। त्यसपछि यहाँ हेर्नुहोला हाम्रो महिना पछि नै नियमित बैठक बसिरहेको छ, विभिन्न कार्ययोजना तयार गरिरहेको छ। कार्ययोजना अनुसार बजेट पाइएको अवस्था छैन, बजेट नभइकन काम देखिँदैन होला। भवन बनाउन सकिन्थ्यो, बजेट चाहिने होला नि त, बजेट कहाँबाट प्राप्त गर्ने, सम्बन्धित ठाउँमा जाने होला, झकझगाउने काम गर्ने होला, झकझगाउने काम नै गरे हो। ल है मिठो मुखले भएन, राम्रोसँग अनुरोध गरियो भएन, तलमाथि केही गर्नुपर्ने कि भनेर माथि दलबलसहित पनि गइयो, गाउँ बस्ती हुँदा पनि गइयो। त्यतिखेर चाहिँ उहाँहरूले मिठो मसिनो कुरा गर्नुभयो, पछि बजेटमा छुट्याइदिनु भएन, छुट्याएको पनि दिनु भएन। त्यस हिसाबले गर्दा सधैँ चाहिँ स्पोन्सरै खोजेर विदेशमा बसेकालाई ल है पैसा ल्याऊ भनेर, यहाँ बसेकालाई ल है दुई चार पैसा देऊ भनेर सधैँ झकझगाएर हुन्छ? हुँदैन नि। यस माथिबाट हाम्रो पैसा हो, जति विकास भएको छ त्यो विकास हुने पैसा हाम्रो, विकास हुने पैसा चाहिँ अन्यत्र विकास गर्ने हामीले नपाउने, अनि फेरि हामीले आफ्नै गोजीबाट चाहिँ झिकेर फेरि विकासको काममा खर्चिने, यो कदापि पनि होइन। त्यो भएको हुनाले आज एउटा चाहिँ जनप्रतिनिधिको रूपमा उहाँ आउनुभएको छ, उहाँले मेसेज सम्बन्धित ठाउँमा पनि पुर्याउनु हुनेछ। र माथिको जुन यो भिरभन्दा माथिल्लो भेग छ, पक्कै पनि एउटा गिद्धे दृष्टिकोणले हेर्ने बानी छ। हिजोकै दिनदेखि ठुला ठुला मान्छेहरू आउनुभएको थियो, कार्यक्रम पनि भएको थियो वारीबेनीमा, त्यतिखेर मैले कुरा पनि गरे हो। उहाँले यहाँको इन्कम सोर्स सबै समेटेर माथि लैजाने, अनि त्यसपछि त्यो पैसा माथि खर्च गर्ने, अनि जब अनि माथि आएको जुन चाहिँ सरकारले विनियोजन गरेको बजेट छ त्यो पनि माथि नै खर्चिने, सबै पैसा बजेट माथि खर्चेपछि अनि विकास बगर फाँटमा कसरी हुन्छ? जस्तो पुलको कुरा छ, बाटोको कुरा छ, र बिचबिचमा घरहरू यसरी अव्यवस्थित तरिकाले बनिरहेका छन्। एउटा बाटोको मापदण्डको कुरा हुने होला, त्यसपछि यो उफाल्ने यो चाहिँ नालीको व्यवस्था गर्नुपर्ने होला। केही पनि छैन, घर बन्दैमा विकास हुन्छ र हुँदैन। यो त अव्यवस्थित विकास हो, अव्यवस्थित बजार हो। त्यस हिसाबले गर्दा यहाँ धेरै कुरा सोच्नुपर्ने छ। र आज अलि अध्यक्ष आउनु पर्थ्यो, 2 र 3 को अध्यक्ष भएको भए सबै कुरा भन्न हुन्थ्यो, नभने पनि उहाँले चाहिँ यो मेसेज पुर्याउनु हुनेछ। अबको दिनमा क्लबलाई, विशेष क्लब मात्र होइन, यो बगरलाई चाहिँ उहाँहरूले हेर्नुहुनेछ। र यो राजनीति र भौगोलिक अवस्थाले जुन बगरलाई अलि दुर्गतितिरै लगिएको जस्तो लाग्छ, किनकि क्षेत्रको हिसाबमा चाहिँ यो बस्तीको हिसाबमा बजार छ, बेनी बजार कसरी चाहिँ सुसम्पन्न भएको छ त्यही अनुसार हुनुपर्ने हो। तर हामी चाहिँ दुर्गममा पर्छौँ, किनकि पर्वतको सदरमुकाम भनेकै कुसमा छ। अब भएको बजेट केन्द्रमा हुन्छ, सदरमुकाममा हुन्छ, यहाँ कम हुन्छ। कम हुँदा बित्तिकै अब विकास हामीले चाख्न पाउँदैनौँ। विकासको अनुभूति सबैले गर्नुपर्छ। एउटा मोटरेबल पुलको चाहिँ त्यसको चाहिँ अनुभव हामीले नै गर्न पाउनुपर्छ र एउटा राम्रो पक्की बाटोको त्यो अनुभव हामीले नै गर्न पाउनुपर्छ, तर त्यो हामीले गर्न अझै पनि पाएका छैनौँ। र यो बजेटको कुरा गर्दै गर्दा हामी जुन माग लगेर कार्ययोजना लगेर गयौँ, उहाँहरूको जवाब के हुन्छ? नेताहरूले सोच्ने भनेको भोटर मात्र हो, केही पनि होइन। उहाँहरूले भन्नुहुन्थ्यो बौरामा त भोटरै छैन नि त, जनतै छैन। उहाँहरूले त लिस्ट हेर्नुहुँदो रहेछ, 100 जनाले चाहिँ भोट हाल्नुहुँदो रहेछ, 100 जनामा कति बजेट भयो त? 100 जनाको बजेट पर्दैन, किनकि अरू त सबै अस्थायी बसोबास गर्ने बसाइ सरेर आएको पनि हुनुहुन्न, उहाँहरूले त भोटै दिनुहुन्न। भोट म्याग्दीमा हालेपछि एउटा अरू अरू क्षेत्रमा हालेपछि बजेट कसरी दिने त? उहाँले खुलम त्यसो कुरा गर्नुभयो। हामीले सबै कुरा गऱ्यौँ। त्यसपछि मैले काठमाडौँको उदाहरण पनि दिएँ। काठमाडौँमा सबै जग्गाबाट गएर बसेका छन्, ठुलो बस्ती छ, कति चाहिँ त्यो अवस्थित छ, त्यसलाई व्यवस्थित बनाउने काम त जनता भोटर कम भयो भने त व्यवस्थित बनाएको छ। त्यो भएको हुनाले भोटर मात्रै नसोच्नुहोस्, जनप्रतिनिधि भइसकेपछि क्षेत्र हेर्नुहोस्, बस्तीहरू हेर्नुहोस्, समस्याहरू हेर्नुहोस्। अब हामीले चाहिँ के भन्ने गरिन्छ भने नेतावाला झकझगाउनु पर्छ। नेतावाला झकझगाउने होइन, यो बुझ्ने नेताले कहाँ समस्या छ समस्या हेरेर बल्ल समाधान गर्छ। बगर यदि चाहिँ पछाडि गएको छ भने उहाँले चाहिँ त्यो थाहा पाउनुपर्छ, सम्बन्धित ठाउँमा आउनुपर्छ, यो समस्या रहेछ है भनेर चाहिँ उहाँले बुझ्नुपर्छ। पुरानै प्रचलन छ नि, नेतालाई गुहारेपछि नेतालाई चाप्लुसी गरेपछि बल्ल बजेट आउने, त्यो पक्कै पनि त्यो ठिक होइन। एउटा चाहिँ सचेत नेता छ भने, सचेत नेतृत्व छ भने उसले अटोमेटिकली के गर्छ भने समस्या कहाँ छ त, दुखी जनता कहाँ छन् त, गरिब कहाँ छन् त, बेरोजगार समस्या कहाँ छ त, विकासको चाहिँ पहुँच कहाँ पुगेको छैन त, विकास कसले चाहनु पाएको छैन त, त्यो बुझ्नु पर्यो। त्यस हिसाबले गर्दा यो क्लबले कति गर्यो गरेन त्यसको मूल्याङ्कन सबैले गर्नुभएको छ र गर्नु नसकेकोमा एकदम म उ छु, योमा चाहिँ म सहर्ष स्वीकार्छु, किन जति गर्नुपर्छ त्यो गर्न सकिएको छैन, किनकि मान्छेको क्षमता पनि हो, मेरो क्षमता नभयो होला, पक्कै पनि हो। म चाहिँ योमा नभिजेको मान्छे, म राजनीति पनि नगर्ने मान्छे। राजनीतिको ट्याग लाग्यो भने पक्कै पनि बजेट आउँछ फेरि, किनकि अहिलेका यो मुख्य दलहरू छन् त्योमा चाहिँ जिन्दाबाद भनेर हिँड्यो भने पक्कै पनि एउटा न एउटाको पालो आउँछ, उसले सम्बन्धित ठाउँमा पुऱ्याउँछ। मैले चाहिँ दुई चारवटा ग्यादरिङ गरेर ल है भोटरहरू छन् भनेर भन्यो भने पक्कै पनि निर्वाचनको अगाडि पनि उहाँहरूले चाहिँ पैसा फ्याँक्नुहुन्छ। अब हेर्नु होला 1.5 वर्षपछि यहाँ चुनाव हुन्छ, त्यो चुनावमा चाहिँ माथिबाट पैसा राम्रै आउँछ क्लबलाई। यदि क्लबले चाहिँ राम्रोसँग समन्वय गर्यो भने गर्नुपर्ने चाकरी रहेछ, नेताहरूको चाकरी र पाउ मल्यो भने त बजेट स्वतः आउँदो रहेछ। मैले त कसैको पाउ मल्न पनि नजानेको मान्छे, कसैसँग त्यति राम्रोसँग नजिक पनि नभएको, त्यही हिसाबले गर्दा पनि बजेट आएन। अब नयाँ बन्ने जुन कार्य समिति छ त्यो कार्य समितिले पक्कै पनि सबैले चाहिँ मिलाएर लग्ला, सबै पार्टीका सबै चाहिँ क्षेत्रका सम्पूर्णलाई चाहिँ नेतृत्व गरेर माथिबाट चाहिँ राम्रो रकम प्राप्त गर्नेछ। प्राप्त गरेपछि पक्कै पनि एउटा ठोस काम देखिनेछ। त्यो देखियो भने त्यसैलाई विकासको रूपमा हेरिने गरेको छ। र विकृति र विसङ्गतिको कुरा गरियो, जस्तो गाउँबाट जुन माथिबाट बजेट आउँछ।
आउनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजोका दिनमा म पनि यसै बगरफाटमा विगत केही धेरै वर्षदेखि यसै बगरफाटमा आबद्ध छु, बसोबास गर्दै आएको छु र त्यतिखेरदेखि नै हाम्रा युवा क्लबका साना साना भाइहरूलाई लिएर देउसी भैलो खेल्ने कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रमहरूमा सही सहयोग र साथ दिँदै आइरहेकी थिएँ र भोलिका दिनहरूमा पनि हजुरहरूले कुनै त्यस्तो अप्ठ्यारो गाह्रो पर्यो भने सायद म कुनै सङ्घ संस्थामा आबद्ध नभएको बेलामा पनि भन्न सक्नुहुन्छ, म सहयोग साथ गर्नेछु। यहाँ भनिन्छ नि विभिन्न वडा छुट्याइएको छ, 2 र 3 गनिन्छ भनेर, तर हामीले त खै त अहिलेसम्म पनि हामीले यत्रो भवन बनाएका छौँ बगरफाट आमा समूहले। यसमा हाम्रो जुन अहिले जुन आमा समूहको दर्ता भएको छ, जुन गाविसको पालादेखि त्यतिखेरदेखि नै हाम्रो 2 र 3 पहिला थियो, अहिले छ र भोलिका दिनमा पनि हुनेछ। कुनै वडा अध्यक्ष आएर, कुनै के अरे स्थानीय चुनाव आएर हाम्रो मनमुटु त छुटाउन सकिँदैन नि त। एउटा कागजको पाना र एउटा कागजी प्रक्रिया मात्र छुट्टिएको हो, यसलाई अन्यथा नलिदिनु होला। किनभने हाम्रो व्यक्तिगत मन र मुटु त हाम्रो 2 र 3 एउटै छ, एउटै घाटमा जाने हो, एउटै साथमा बस्ने हो जस्तो लाग्छ है मलाई त। तर तपाईँहरू आफू आफूको धारणा त के कस्तो हुनसक्छ, सायद हजुरहरूका गुनासा पनि धेरै हुन सक्छन्। किन भन्दा आमा समूहले 3 नम्बरलाई 2 नम्बरमा आबद्ध गराएको छैन पनि भनिएको सुनिन्छ र पनि हाम्रो आमा समूहको अब पनि फेरि साधारण सभा हुँदैछ, त्यसमा पनि यस्ता झिना मसिना कुरालाई अब पछाडि नै पारेर हामीले सबैलाई सही सपोर्ट गरेर यस समुदायलाई नै पहिला बगर थियो, अहिले नगरमा परिणत हुँदै गइरहेको छ र यस नगरलाई बजारमा परिणत गर्नका लागि आमा समूह, क्लब, सहकारी जस्ता ठुल्ठुला विकास ब्याङ्कहरू पनि यस क्षेत्रमा ल्याउनुपर्छ र हामीले पनि हाम्रा सासाना भाइहरूलाई पनि सपोर्ट गरेर यस ठाउँमा पनि क्लब छ है, जसले बगरफाट आमा समूह भनेर चिनिन्छ, यस क्षेत्रमा पनि युवा क्लब भाइहरू छन् है भनेर साथ र सपोर्ट दिनुपर्छ जस्तो लाग्छ मलाई। र मेरो व्यक्तिगत तर्फबाट त तपाईँहरूले साथ र सपोर्ट पाउनुहुने छ, प्लस मेरा जुन हाम्रो आमा समूहमा आबद्ध दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि हजुरहरूले साथ सपोर्ट पाउनुहुन्छ। यो उदाहरण म हजुरहरूलाई दिन चाहन्छु, किन भन्दा हामीले यस आमा समूहको भवन उद्घाटन भइसकेको छैन र यथापि पनि हामीले हजुरहरूलाई कार्यक्रम गराउनका लागि अनुमति दिइयो। यसलाई पनि हजुरहरूले सम्झिनुहोस् कि यस बगरफाट आमा समूह सदाबहार हाम्रै भाइ छोरा हुन्, हाम्रै आफ्ना इष्टमित्र नातागोता हुन् भनेर हामीले हजुरहरूलाई सही सपोर्ट गर्नेछौँ भन्ने सोचिदिनु होला भन्दै म एउटा सानो कुरा भन्न हजुरहरूसँग बिदा हुन्छु है त। एकछिन। चम्किरहे युवा भाइहरू, चम्किरहे युवा भाइहरू आकाशको तारो, चम्किरहनु युवा भाइ हो आकाशको तारो, विकास गर्दै अगाडि बढ्नु, जुन विकास गर्दै अगाडि बढ्नु, बढ्नेछौँ सबै बगरवासीको प्यारो। हस्त, धन्यवाद।